अन्तर्मावि जिल्ला स्तरीय वक्तित्व कला प्रतियोगिताको निर्णय तपाईहरूका बीचमा प्रस्तुत गर्न गइरहेको छु। म सम्पूर्ण सहभागी 47 जना विद्यार्थीहरूलाई अन्तर्हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु र टप 10मा सेलेक्सन हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म मञ्चको अग्रभागमा उभिदिनका लागि म अनुरोध गर्न चाहन्छु। टप 10मा कोड नम्बर 1 देखि 10 सम्मका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू कृपया तपाईँहरू आजको कार्यक्रमको विजेता हो। यो त्रिदिवसीय रूपमा सञ्चालन भएको वक्तित्व कलाको तपाईँहरू सम्पूर्ण विजेता हो। यो निर्णय गर्दै गर्दा कहिलेकाहीँ प्राविधिक रूपले पनि तपाईँहरू तलमाथि भएको हुन सक्नुहुन्छ, त्यसलाई त्यही प्राविधिक रूपमै बुझी आगामी दिनमा तपाईँहरूले अझ बढी मेहनत, अझ बढी स्फूर्तता प्रदान गर्दै अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म सम्पूर्ण निर्णायकको तर्फबाट सहभागी आजको वक्तित्व कलामा सहभागी टप 10 विद्यार्थीहरूलाई अन्तर्हृदयदेखि हार्दिक स्वागत गर्दै आजको वक्तित्व कला प्रतियोगितामा सान्त्वना स्थान प्राप्त गर्ने विद्यार्थी हुनुहुन्छ। म उहाँको कोड लिन गइरहेको छु, कोड नम्बर 4, कोड नम्बर 4। म आजको कार्यक्रमका प्रमुख अतिथि र सान्त्वना हुनुभएका विद्यार्थीलाई म उहाँको कोड नम्बर 4 रहेकी बहिनी हुनुहुन्छ सन्ध्या थपा, हार्दिक बधाई एवं शुभकामना बहिनीलाई। म कार्यक्रमका प्रमुख अतिथि प्रतियोगितामा तृतीय स्थान हासिल गर्ने र उहाँ जानकी खनाल हुनुहुन्छ। उहाँको विद्यालय म बहिनी
नानु यता हेर है,
युनाइटेड बोर्डिङ स्कुलकी छात्रा हुनुहुन्छ। बहिनीलाई धेरै धेरै बधाई छ।
फोटो खिच्न।
त्यसै गरी यस प्रतियोगितामा द्वितीय स्थान हासिल गर्ने विद्यार्थी हुनुहुन्छ कोड नम्बर 8, उहाँको नाम रहेको छ खुसी भुर्तेल। उहाँ she from Rosebud Academy.
हाम्रो यो द्वितीय पुरस्कार राशि EDI global एजुकेसनका मार्केटिङ हेड कमल गेवालीज्यूले स्पोन्सर गर्नुभएको छ। उहाँलाई उक्त प्रमाणपत्र प्रदान गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
खिचेको।
आजको यस वक्तित्व कला प्रतियोगितामा खास गरेर यो शुद्धोधन गाउँपालिकाका खास गरेर अन्डर 16 भन्न मिल्छ, 10 कक्षासम्मका विद्यार्थीहरू सहभागी भइसकेपछि यसलाई अन्डर 16 का रूपमा पनि बुझ्न सकिन्छ। जुन अन्तर्मावि जिल्ला स्तरीय वक्तित्व कला प्रतियोगिताको उत्कृष्ट वक्ता संजोगले आज हाम्रो निर्णायकका रूपमा रहनुभएका चारैजनाबाट कोड नम्बर 2 उहाँको नाम रहेको छ स्पृहा सुवेदी, she is from Dream Vision Boarding School. र म उक्त विद्यालयका प्रिन्सिपल चुरामणि डुम्रेज्यूलाई मञ्चमा I MD Churamani Dumre मेरा अनन्य मित्र हुनुहुन्छ, उहाँलाई मञ्चमा आइदिनका लागि हार्दिक अनुरोध गर्दै यो निर्णय गर्ने सौभाग्य दिनुभएकोमा तपाईँहरू सबैलाई आयोजक लगायत शुद्धोधनवासी सम्पूर्ण तपाईँहरूलाई अन्तर्हृदयदेखि हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। टप 10 विद्यार्थी, सरी, हामी टप 10 विद्यार्थीहरूलाई पनि प्रमाणपत्र वितरण गर्दै गइरहेका छौँ। टप 10मा पर्नुभएको छ बहिनी सोनिया कुर्मी। बहिनी सोनिया कुर्मी उहाँ यही आइसक्नु भएको छ। अरू अधिकांशले प्राप्त गरिसक्नु भएको छ। कुनै कारणवश तपाईँहरूले आफ्नो प्रमाणपत्र प्राप्त नगर्नु भएको भए आयोजकसँग सम्पर्क गरेर प्रमाणपत्र लिनुहुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र आजको यो अन्तर्मावि जिल्ला स्तरीय खुल्ला वक्तित्व कला प्रतियोगितामा दोस्रो स्थानको पुरस्कार प्रायोजन गर्नुभएका EDI global एजुकेसनका मार्केटिङ प्रमुख कमल गेवालीज्यूलाई पनि म हार्दिक हार्दिक उहाँलाई निम्ता गरी साथ र सहयोग लिनुहुनका लागि समेत म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई आफ्ना छोटा भनाइहरू राखिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, गुड इभिनिङ र नमस्ते। म कमल गेवाली। मेरो बसाइ चाहिँ तिलोत्तमा 2, शङ्कर नगरबाट हो म।